आइतबारदेखिको अविरल वर्षापछि आएको बाढीले देशभर कम्तीमा 16 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा डोटीका मात्र 8 जना छन्। बैतडीमा 3, सुनसरीमा 2, सिन्धुली, डडेलधुरा र कालीकोटमा 1-1 जनाको मृत्यु भएको छ। बझाङमा 24 र डोटीमा 1 गरी 25 जना बेपत्ता छन्। नदी तथा खोलामा जलस्तर बढेर बस्ती पस्दा 2000 भन्दा बढी घर डुबानमा परेका छन्। कर्णाली नदीको तटबन्ध भत्किएर बस्ती पस्दा बर्दियामा मात्रै 1000 भन्दा बढी घर डुबानमा रहेको छ। डोटीको सायल गाउँपालिका 6 अलैतवाडा स्थित दिलबहादुर कुञ्जेडाको घर पहिरोले पुर्दा उहाँका छोराहरू 14 वर्षीय सागर र 10 वर्षीय आशिषको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। यसैगरी जोरायल गाउँपालिकामा 6 जनाको मृत्यु भएको छ। जोरायल 3का 62 वर्षीय जोगी सार्कीको पहिरोमा परी घटनास्थलमा मृत्यु भएको छ। गम्भीर घाइते उहाँकी श्रीमतीको पनि उपचारका क्रममा मृत्यु भएको गाउँपालिका उपाध्यक्ष जमुना बोहराले बताउनुभयो। सैकडा खोलाको बाढीले घर भत्काउँदा जोरायल 4का एकै परिवारका 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 42 वर्षीय शेरबहादुर विक, उहाँका छोराहरू 18 वर्षीय मोहन र 16 वर्षीय रबिन तथा छोरी 16 वर्षीय पवित्रा रहेको डोटी प्रहरीका प्रहरी निरीक्षक रविन्द्र चन्दले जानकारी दिनुभयो। बैतडीको शिवनाथ गाउँपालिका 6 बसेडीमा रामी पार्कीको घर पहिरोले पुर्दा एकै परिवारका 3 जनाको मृत्यु भएको गाउँपालिकाका अध्यक्ष कर्ण साउदले बताउनुभयो। त्यस्तै सिन्धुलीमा मामाको घरमा दसैँको टीका लगाएर फर्किने क्रममा चाल्ने खोलाले बगाएर मङ्गलबार फिक्कल गाउँपालिका 5 जाङजाङकी 20 वर्षीय सरिता भुजेलको मृत्यु भएको छ। गाउँपालिका उपाध्यक्ष पार्वती सुनारका अनुसार सरिताको शव खोलाले बगाउँदै गरेको अवस्थामा करिब 1 किलोमिटर तल भेटिएको थियो। कालीकोटको महावीर गाउँपालिका 7 रामनीमा पहिरोले घर बगाउँदा 18 वर्षीय स्मृति अधिकारीको मृत्यु भएको छ। उहाँसँगै सुतेकी 15 वर्षीय ईशानी अधिकारी घाइते हुनुभएको छ। डडेलधुराको गन्यापुर गाउँपालिका 1 भातकाडामा पहिरोमै पुरिएर 62 वर्षीय विष्णु अवस्थीको मृत्यु भएको छ। अवस्थीकी छोरी 6 वर्षीय सरिता घाइते हुनुभएको प्रहरीले जानकारी दिएको छ। यता सुनसरीको धरान उपमहानगरपालिका 13 नागेश्वर मार्ग स्थित विशाल राईको घर पहिरोले पुर्दा 2 जनाको मृत्यु भएको छ। धरान स्थित सङ्घीय प्रहरी इकाइ कार्यालयका एसपी भीम दाहालका अनुसार 4 वर्षीय निहान राई र 7 वर्षीय निसु राईको मृत्यु भएको हो। यस्तै पहिरोले पुरिएर बझाङमा 24 जना हराइरहेका छन्। सोमबार राति थलारा गाउँपालिका 4 डिक्लाका 7 घर पहिरोमा पुरिँदा उनीहरू बेपत्ता भएको प्रहरीले जनाएको छ। बेपत्ता हुनेमा गगने सार्कीको परिवारका 18 जना र नर्के पार्कीको परिवारका 6 जना छन्। पहिरोका कारण विस्थापित भएका तल्लो डिक्ला र माथिल्लो डिक्ला गाउँका स्थानीय आफन्त र त्रिभुवन मावि महेन्द्र धारमा अस्थायी रूपमा आश्रय लिइरहेको शान्ति मावि पारा काट्नेका शिक्षक मदनबहादुर साउदले बताउनुभयो। यसैबीच कर्णालीको बाढीले कैलालीको पूर्वी भाग डुबानमा पारेको छ। भजनी नगरपालिकाका करिब 200 घरमा पानी पसेको भजनी 5का वडा अध्यक्ष केशव बुढाले बताउनुभयो। जानकी गाउँपालिकाको पाताभारा, टिकापुर नगरपालिकाको शाहीपुर लगायतका क्षेत्रमा पनि तटबन्ध भत्किएको प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाले बताउनु भएको छ। कर्णालीमा जलस्तर बढ्दा दक्षिणका तटीय क्षेत्रहरू टिकापुर नगरपालिका र जानकी गाउँपालिकाका भूभागमा जोखिम बढेको छ। त्यसैगरी कर्णालीकै बाढीले बर्दियामा 1000 भन्दा बढी घर डुबानमा परेका छन्। राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा करिब 1000 बढी घरमा बाढी पसेको प्रमुख जिल्ला अधिकारी सन्तबहादुर सुनारले जानकारी दिनुभयो। भारतको गिरिजापुरी स्थित कर्णाली नदीको बाँधका ढोका नखोल्दा राजापुर क्षेत्रमा बाढी पसेको गेरुवा गाउँपालिका अध्यक्ष जमान सिंह केसीले बताउनु भएको छ। त्यसैगरी सोमबार रातिदेखिको वर्षाका कारण जनकपुरको नगर क्षेत्र जलमग्न भएको छ। जनकपुर 2को गिरिजा सिनेमा हल, किशोरी नगर, भानुचोक, शिवचोक 4को रारा ब क्याम्पस जाने बाटो, एसएसपी कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतका सरकारी कार्यालयभित्र पनि पानी पसेको छ। शिवचोक स्थित दर्जनभन्दा बढी पसल तथा गोदाममा पानी पस्दा करोडौँ मूल्य बराबरको लत्ता कपडा र इलेक्ट्रोनिक्स सामानमा क्षति पुगेको व्यवसायीहरूले बताएका छन्। एसियाली विकास बैङ्क एडिबीको सहयोगमा एकीकृत सहरी विकास आयोजना अन्तर्गत 1 अर्बको लगानीमा 2 वर्षअघि मात्र तयार भएको नालीबाट पानी निकास नहुँदा नगर क्षेत्रमा डुबान परेको हो। यो देशैभरिको जानकारी कान्तिपुर दैनिकमा प्रकाशित समाचारबाट हामीले लिएका हौँ।